कहिलेकाहीँ जिन्दगीमा तपाईको सम्बन्धमा बडा कठिनभन्दा कठिन परिस्थितिहरू सिर्जना भएको हुन्छ। ती सम्बन्ध साथीहरूको बीचमा हुन सक्दछ, घर परिवारका सदस्यहरूको बीचमा हुन सक्दछ, त्यो सम्बन्ध पति पत्नीको बीचमा हुन सक्दछ, दाजुभाइको बीचमा हुन सक्छ, दिदीबहिनीको बीचमा हुन सक्छ, दाजुभाइ दिदीबहिनीहरूको बीचमा हुन सक्दछ। जो कोहीसँग पनि यस्तो चाहिँ परिस्थिति, कठिन परिस्थितिहरू सिर्जना हुन सक्दछ। र यस्तो परिस्थिति सिर्जना भयो भनेदेखि तपाईले कहिल्यै पनि नसराप्नुहोस्, त्यो सम्बन्धलाई गाली नगर्नुहोस्। हेर, यस्तो छोरो हुनुभन्दा त नभएकै जाति, यस्तो छोरी हुनुभन्दा त नभएकै जाति, अथवा यस्तो पत्नी अथवा यस्तो पति हुनुभन्दा नभएकै जाति भनेर कहिल्यै पनि नगर्नुहोस्। ठिक्क यस्तो त यस्तो सम्बन्ध, यस्तो यो फलानु, यस्तो ऊ भनेर कहिल्यै नभन्नुहोस्। के हुन्छ भनेदेखि हामीले एक पटक, दुई पटक, तीन पटक, चार पटक थुक्क यस्तो, थुक्क यस्तो भन्यो भने त्यो चाहिँ सत्यमा साबित हुन सक्दछ अथवा त्यो श्राप लाग्न सक्दछ र हाम्रो सम्बन्ध बिग्रिन सक्दछ, टुट्न सक्दछ। त्यसकारणले भनेको छ नि, कहिलेकाहीँ कुनै कुनै कुराहरू हामीले समयलाई छोडिदिनुपर्छ। समयले जस्तो सुकै घाउ पनि निको पार्दछ।